मेरो नाम अजय कुमार जयसवाल हो। मेरो घर नेपालगञ्ज वडा नम्बर 5 मा पर्छ। आज यो नेपालगञ्जमा एकदम धेरै रमाइलो घाम लागेको छ। विगत एक महिनादेखि यो नेपालगञ्जमा शीतलहर चल्ने र कुहिरो लाग्नेले गर्दा तपाईँको एकदम बिरामी जस्तो फिल हुने अनि जाडो धेरै गाह्रो हुने के, त्यसैले गर्दा यो घाम लागेर एकदम स्फूर्ति शरीरमा भइरहेछ। अनि घामले गर्दा यो भिटामिनहरूको डी कमीले गर्दा शरीरहरू अलि बिरामी जस्तो भएको फिल हुन्थ्यो, त्यो अहिले अलि राम्रो भएको छ। घाम एकदम घाम बसेर मजाले तापिएछ।
मेरो नाम मीरा श्रेष्ठ हो। म वार्ड नम्बर 7 मा बस्छु। एकदमै राम्रो फिल भइरहेछ। बच्चाहरू पनि अब स्कुल जान एकदमै गाह्रो मानिरहेको, अब बुढापाकाहरू पनि भित्रै खुम्चिएर बस्नुपर्ने, सहरिया जीवन, त्यसमा अब दाउराहरू भित्र बाल्न नबन्ने, अब सहरमा त एक त पक्की घर चिसो हुने, त्यसैमा पनि फेरि जाडो, एकदमै न्यानो महसुस भन्छ। प्रेसरको बिरामीको लागि त झनै राम्रो हो यो। आज त म त बिहान उठेर नुहाई धुवाई मन्दिर दर्शन गरेर आएपछि 2 घन्टा घाम तापेछु बाहिर बसेर। त्यो एकदमै खुसी लागेछ, एकदम खुला खुला महसुस भन्छ के। यत्रो दिन अब मोटो मोटो कपडा लगाएर खुम्चिएर बस्नु पर्थ्यो, आज त मैले धेरै मोटो कपडा लगाएको छैन, हल्का शरीर भएछ। एकदमै न्यानो फिल गरेर 1-2 घन्टासम्म बाहिर घाममा बसेछु म त। अब बच्चाहरू त यति रमाएको छन्, अब बच्चाहरू भित्र नै बस्थ्यो, अहिले रोडमा अब चौरहरूमा अनि बुढापाका मान्छे पनि बाहिर बसेर गफ गरिराख्नु पर्छ, आमा बुवाहरू पनि एकदमै राम्रो भइरहेको छ।
मेरो नाम प्रमोद कुमार कलवार हो। म जानकी गाउँपालिका वार्ड नम्बर 3 मोतीपुर बाँकेमा बस्छु। अहिले २-३ दिनदेखि घाम लागेर अलिअलि राम्रो भइराखेछ। मान्छेहरू पहिला भोरो धेर बिरामी पर्थे, अहिले अलि ठिक भएछ घाम लागेर। न्यानो त बिहान अलिअलि चिसो हुन्छ, अहिले त ठिकै छ।
मेरो नाम मोहम्मद इसरार अन्सारी हो। वार्ड नम्बर 8 नेपालगञ्ज उपमहानगरपालिका। एक महिनादेखि हामी चिसैमा बसेछौँ गेरै। अब अहिले चाहिँ घाम लागेछ, घाममा अब बसिराखेछौँ। योभन्दा अगाडि चाहिँ विगत अलि बिरामी थिएँ म, झाडी जुवा रोगा खोकी सबै भइराखेको थियो। अब अहिले चाहिँ ठिकै छ, घामको परिस्थिति ठिकै छ, त्यही भएर घाम तापिराखेछौँ, न्यानो भएछ, अलिअलि जिउ सन्चो पनि भएकै हो। बच्चा बच्ची पनि बिरामी नै थिए, अहिले चाहिँ घाममा चाहिँ मजाले अब खेलिराखेछन्, कुदिराखेछन्।